नमस्कार, तपाईहरु सबैजनालाई जीबी सर युट्युब च्यानलमा फेरि पनि नमस्कार गर्न चाहे र स्वागत गर्न पनि चाहन्छु। हामी रोडम्याप एनइबी रोडम्याप सिरिजमै छौँ। त्यसैको कन्टिन्युएसनको रूपमा यो भिडियो लिएर म आइराखेको छु। बोर्डमा देखिसक्नुभयो होला इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, जुन चाहिँ म्याग्नेटिजम अन्तर्गतको इम्पोर्टेन्ट च्याप्टर हो, दोस्रो च्याप्टर हो। र अगाडिको च्याप्टरको लागि अगाडिको भिडियो फलो गर्नुहोला। म सबै भिडियोहरू क्रमशः राखिदिँदै जान्छु र अर्को निरन्तर भिडियो फलो गर्दै जानुहोला, हेर्नुहोला, सबै च्याप्टरहरू उपलब्ध हुनेछ। यति भन्दै म आफ्नो रोड म्याप सिरिजलाई अगाडि बढाउन चाहन्छु। र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा तपाईले डेफिनेसन पार्टमा म्याग्नेटिक फ्लक्सलाई डिफाइन गर्नुहोला। म्याग्नेटिक फ्लक्स भनेको फाइ, म्याग्नेटिक फ्लक्स फाइ भनेको के रे? Number of magnetic lines of force passing through unit area हो नि त। म्याग्नेटिक फ्लक्स हो है, यो अक्षर अलिक क्लियर छैन। म्याग्नेटिक फ्लक्स फाइ भनेको बी डट ए हो, which is equal to BA cos theta हो। तर ध्यान दिनु होला, this phi is the angle made by magnetic field with normal of the body, normal area है। वेयर क्लियर गरिदिन्छु म, थीटा भनेको angle made by normal, angle made by normal with B हो क्या। त्यही भएर त यो सानो एरियाले भेक्टर बिहेभ गर्ने हो नि त, रिजन त्यही हो। त्यसको पनि पार्टिकुलर ओरिएन्टेसनको साइडमा डिरेक्सन छ। स्याम्पल एरिया हो, क्रस सेक्सन एरिया हो, element area acts as vector, त्यही भएर त्यही भेक्टरसँग बन्ने एङ्गल हो है। दोस्रो छ फ्याराडेज ल है, एक्सप्लेन गर्नु होला है यो फ्याराडेज ल। फ्याराडेज ललाई स्टेट एन्ड एक्सप्लेन भन्छ। म्याग्नेटिक फ्लक्स राउन्जेलसम्म इएमएफ आउँछ, नत्र आउँदैन। त्यो आउने इएमएफ चाहिँ रेट अफ चेन्ज इन फ्लक्ससँग प्रोपोर्सनल हुन्छ है, d phi by dt। यदि त्यहाँ एन टर्न्स छ भने E is equal to minus N d phi by dt। ल हेर्नुहोस्, minus N d phi by dt। कहिलेकाहीँ यो एन डी फाइ बाई डिटीलाई फ्लक्स लिङ्केज पनि भनिदिन्छ। यो फ्याराडे ललाई एक्सप्लेन गर्नुहोला। यो इएमएफको डिरेक्सन झिक्ने दुईटा वेज, एउटा Fleming's right hand rule, stretch गर्नुहोस् तिनवटा फिङ्गरलाई, फादर मदर चाइल्ड स्किम हालिदिनुहोस्, force magnetic field current ideas हालिदिनुहोस् एउटा। अर्को लेन्ज ल हो, लेन्ज ल पनि डिटेलली एक्सप्लेन गर्नुहोला। State and explain, state and explain Lenz law, explain Lenz law, Lenz law सोध्छ है। लेन्ज लले के गर्छ अरे? इन्ड्युस्ड इएमएफ को डिरेक्सन फाइन्ड आउट गर्ने मेथड हो है। The direction of induced EMF is such that it always opposes the cause which produces. Statement त्यति हो। अब यो भिडियोमा तपाईलाई थप कन्टेन्टहरू भन्न गाह्रो हुन्छ, किन यो रोड म्याप सिरिज हो नि त। त्यस कारणले डिरेक्सनमा यो यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, यसरी यसरी गर्नुहोस् मात्रै हो नि त। यो त कन्टेन्टको लागि म कमिङ भिडियोमा आउनेवाला नै छु, त्यो बाचासहित म अघि जानेवाला जान्छु है त। लु अब तपाईँ अगाडि के गर्नुहोस्, मोसनल इएमएफ प्रुभ गर्नु होला। यहाँनिर मोसनल इएमएफ भनेको एउटा स्ट्रेट कन्डक्टर एल लेन्थ भएको कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा मुभ गराउनु भयो भने फ्लक्स चेन्ज हुन्छ र इएमएफ बिभिएल पाउनुहुन्छ, वेयर भी भनेको भेलोसिटी हो। ख्याल गर्नु होला है, त्यो कन्डक्टरको भेलोसिटी हो भी। त्यस्तै कोइललाई रोटेट गराउनु भयो भने, रेक्ट्याङ्गुलर कोइललाई म्याग्नेटिक फिल्डमा रोटेट गराउनु भयो भने त्यहाँ इएमएफ प्रड्युस्ड हुन्छ। EMF in rotating coil, rotating coil, यो पनि जान्नु होला। यो भनेको E is equal to BAWN sine omega t, which is the preliminary relation for AC generator. AC generate गर्ने प्रिन्सिपल यही नै हो। यो भनेको maximum AC which is called peak value of AC. AC जेनेरेटरको पनि थ्योरी यही नै हो। What is the theory भन्यो भने यही नै लेख्ने हो एसी जेनेरेटरको। एक्सप्लेनेसन भने यही हो, एउटा ग्राफ थपिदिने हो, त्यो यसैमा प्रिपेयर गर्नु होला। म अघि बढ्न चाहेँ है। अब न्युमेरिकलमा एउटा डिस्कलाई सुन्नु होला है, यो थ्योरी छैन बुकमा। डिस्कलाई रोटेट गर्नु भएको छ म्याग्नेटिक फिल्डमा भने इएमएफ कति आउँछ त? EMF in rotating disc, rotating disc हो भने EMF is equal to BAF आउँछ। ल, एफ भने फेरि न्युमेरिकललाई है, यो फर न्युमेरिकल्स। डिस्कलाई रोटेट गर्नु भएको छ भने बिएएफ फर्मुला हालिदिनु, सिधै न्युमेरिकलमा सल्भ भइहाल्छ। र एफ भनेको फ्रिक्वेन्सी है, वेयर एफ भनेको फ्रिक्वेन्सी हो। ल, अब हामी जान्छौँ यस पछाडि हाम्रो कन्टेन्ट छ सेल्फ इन्डक्सन है। सेल्फ इन्डक्सन, एउटै कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज गरेर त्यही कोइलमा इएमएफ प्रड्युस गर्ने हो क्या। टर्मबाटै बुझ्नुहुन्छ नि त, सेल्फ भने के हो? आफ्नो कारणले आफैमा हो नि त। आफ्नो कारणले आफैमा फ्लक्स चेन्ज भएर इएमएफ आउँछ भने त्यो सेल्फ इन्डक्सन हो। र त्यहाँ इन्ड्युस्ड भएको इएमएफ, पहिला दुई तिनवटा रिलेसन बुझ्नुपर्छ यसमा, म यहाँ लिस्ट आउट गरिदिन्छु। सेल्फ इन्डक्सनमा पहिला तपाईँले बुझ्नुपर्छ phi is equal to LI, where L is the coefficient. यो एल भनेको कफिसियन्ट अफ सेल्फ इन्डक्सन हो, फाइ त फ्लक्स भइहाल्यो। दोस्रो E is equal to L dI by dt, यो पनि बहुत इम्पोर्टेन्ट छ, यो पनि याद गर्नु होला न्युमेरिकललाई। र सोलेनोइड कोइलको सेल्फ इन्डक्सन भनेको mu naught N square A by L, यो चाहिँ प्रुभ गर्नु होला है। यो थर्डवाला चाहिँ प्रुभ गर्नु होला, अरू दुईटा यो यहाँ मसिनो क्वेसनको लागि हो, यो चाहिँ प्रुभ गर्नु होला। एल is equal to solenoid कोइलको self inductance mu naught N square A by L हुन्छ। त्यस्तै गरेर अर्को म्युचुअल इन्डक्सन छ। म्युचुअल इन्डक्सन एउटाको कारणले अर्कोमा इएमएफ प्रड्युस गर्ने, एउटाको फ्लक्सले दोस्रोमा प्रड्युस गर्छ भने त्यो म्युचुअल इन्डक्सन हो। त्यहाँ पनि फाइ is equal to MI नै हुन्छ, एलको ठाउँमा एम कफिसियन्ट हो, त्यहाँनिर पनि यो एम भनेको कफिसियन्ट हो। त्यस्तै गरेर इएमएफ त्यसमा पनि E is equal to MdI by dt हुन्छ। अनि coefficient of mutual inductance of two coil, दुईवटा कोइल हो नि त, त्यो एम चाहिँ म्यु नट, यहाँ दुईवटा एन भए यस्तै दुईवटा कोइल भएको कारणले N1 N2 A by L हुन्छ। यो चाहिँ प्रुभ गर्नु होला। मलाई लाग्छ एक्जामिनेसन पर्सपेक्टिभबाट मोस्ट इम्पोर्टेन्ट चाहिँ होइन, तर सोध्न नमिल्ने भन्ने चाहिँ छैन। यो पनि हो, यो त सोध्नै मिल्छ, यो धेरै नै सोध्न मिल्छ, तर खासै धेरै क्वेसन ब्याङ्कमा चाहिँ पाउनुहुन्न, प्रिपेयर चाहिँ गर्नु होला, सजिलो छ। अब मसँग दुईटा कन्टेन्ट यो च्याप्टरमा बाँकी छ। त्यो हो एउटा मोस्ट इम्पोर्टेन्ट कन्टेन्ट छ एनर्जी स्टोर्ड, भेरी इम्पोर्टेन्ट हो है यो energy stored in inductor coil. Inductor कोइलमा कति एनर्जी आयो त? इन्डक्टर कोइल मजाले प्रुभ गर्नु होला। E is equal to half Li square, where L भनेको coefficient of self induction, coefficient of self induction मजाले प्रुभ गर्नु होला है यसलाई। लो, यो सेकेन्ड लास्ट भयो। अब मसँग एउटा छ ट्रान्सफर्मर। यो ट्रान्सफर्मरबाट न्युमेरिकल आउँछ र टुक्रा टुक्रा बनाएर 2-3 मार्क्सको पनि सोध्न मिल्छ। के के प्रिपेयर गर्नुहोस् त? डेफिनेसन प्रिपेयर गर्नुहोस्, टाइप्स प्रिपेयर गर्नुहोस्, त्यसपछि ट्रान्सफर्मर इक्वेसन प्रिपेयर गर्नुहोस्। ट्रान्सफर्मर इक्वेसन इम्पोर्टेन्ट छ ल न्युमेरिकललाई। त्यो भनेको N2 by N1 is equal to E2 by E1 is equal to I1 by I2 is equal to K, which is called transformer ratio. Channel नै त्यही हो, यही च्यानलमा खेल्नुभयो भने न्युमेरिकल सबै हुन्छ। र लास्टमा, सेकेन्ड लास्टमा, ट्रान्सफर्मरभित्रको सेकेन्ड लास्टमा तपाईँले efficiency of transformer, efficiency eta is equal to P out by P in into 100%, यो एउटा सम्झनुहोस्। र ट्रान्सफर्मर लजिकल क्वेसनमा चाहिँ ट्रान्सफर्मर लसेसहरू, ट्रान्सफर्मर लसेसहरू। लजिकल क्वेसन हो, लङ क्वेसन होइन। Flux loss, copper loss, eddy current, hysteresis loss, यो डिफ्रेन्ट लसेसहरू है, डिफ्रेन्ट लसेसहरू प्रिपेयर गर्नुभयो भने यो सर्ट क्वेसनलाई सोध्न सक्छ है। अब हेर्नुहोस् है, अब क्लोज गरौँ है यो च्याप्टरलाई। तपाईँलाई यो जुन डिरेक्सन मैले बनाइदिएको छु, कन्टेन्ट त मैले खासै यो भिडियोहरूमा दिन सकेको छैन, किन टाइम पनि कुरो, टाइमको पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। सबै पढाएर यो डिरेक्सनमा तपाईँले एनइबी बोर्डलाई प्रिपेयर गर्नुभयो भने म आशावादी छु, मलाई विश्वास छ तपाईँहरूको ग्रेड अवश्य बढ्नेछ। र तपाईँहरूलाई म फेरि के अनुरोध गर्दै यो भिडियोलाई क्लोज गर्छु भने च्यानललाई प्लिज प्रमोट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि भिडियो राख्न साथ तपाईँहरूले पनि तपाईँहरूकोमा पनि उपलब्ध हुन्छ र त्यसले मलाई पनि थप मोटिभेसन सिर्जना गर्छ। ल हस् त, धन्यवाद।